पूज्य श्रद्धेय संघनायक भन्ते अशोकज्यू, श्रद्धेय भन्ते मंगलज्यू, अथे थन झायादीपिं भन्तेपिं, गुरुमांपिं, चीनं ताइवानं झायादीपिं हनेबहःपिं पाहांपिं, अले थन गुलिं नं झायादीपिं थौंया पाहांपिं, छत्वाःचा जिं न्हापां नेवाः भाषां खँ ल्हाये, अले लिपा नेपाली चाहिँ खँ ल्हाये। थ्व मंगल भन्तें गुगु छगू बांलाःगु ज्या न्ह्याका बिज्यात, वसपोलत यक्व यक्व सुभाय्। थ्व कला थन अभिलेख आखः विभिन्न लिपि च्वयातःगु आखःया प्रदर्शनी ब्वज्या नं जुयाच्वंगु दु। व छुं नि छु थें जुइ, छाय् याःगु जुइ, थ्व मस्तय्त नं छाय् थज्याःगु स्यन जुइ धकाः धइगु खँ जुइ फु। तर उकिया तसकं बांलाक दुवाला स्वत धाःसा थ्व लिपि धकाः धइगु, थ्व लिपि विभिन्न ल्हातिं च्वयातःगु ग्रन्थ धकाः धइगु गनं छथाय् सय्‌की सीकेगु विद्यालय वनेत तःधंगु मू द्वाः लुखाय् तालं ग्वयातःसा व तालं ग्वयातःगु ताः चाय्‌केत ताःचा का। ताःचा मदय्‌कं ताः चाइ मखु। अय्‌जूगुलिं थ्व आखः नं लिपि च्वंगु आखः फुक्क सय्‌का सीका तल धाःसा ताःचा चाय्‌के थें लुखाय् दुहां वनाः अन दुने छु दु, गय् दु, थ्व फुक्क खँ सीके दइगु। अथे जूगुलिं थ्व लिपिया विषयलय् आः खँ ला स्वयेगु बाकी दनि। अथे जूसां छिकपिन्सं आः लिपा स्वये स्वइ। थ्व लिपि धकाः धइगु तःधंगु महत्त्वपूर्ण धकाः धइगु छत्वाःचा खँ जिं धयात्यनागु। अय्‌जूगुलिं मंगल भन्तें छाय् याःगु जुइ थ्व नेपालय् हयाः छाय् क्यनाच्वंगु जुइ धकाः धइगु न्ह्यसः मनूतय् मन लुइ फु। तर खँ अथे मखु, तसकं थ्व महत्त्वपूर्ण खँ। आजको यो सन्दर्भमा मलाई पुरानो एउटा यादगार आउँछ। कुरो 2016 सालको हो, आजभन्दा 55 वर्ष अगाडिको कुरो। नेपाल ती बेलाको श्री 5 को सरकारले एउटा सबभन्दा पहिले एउटा विभाग खोल्यो। त्यो बेलाको कङ्ग्रेसको सरकार थियो। एउटा अझ यस्तो विभाग खोल्यो कि पुरातत्व र संस्कृति विभाग। त्यो पुरातत्व र संस्कृति विभाग एउटा नयाँ रूपमा त्यो बेलाको श्री 5 को सरकारले खोलेको थियो। त्योभन्दा अघि थिएन, यो संस्कृति भनेको पनि थिएन। त्यसो भएको हुनाले त्यो पुरातत्व र संस्कृति विभागको म थिँदै थिएँ। त त्यो बेला त्यो विभागको निर्देशक, डाइरेक्टर हुने सौभाग्य चाहिँ मैले नै पाएँ। र मैले त्यो सौभाग्य पाउँदाखेरि त्यो पुरातत्व र संस्कृतिको ज्ञाता त म थिइनँ। अलिअलि अङ्ग्रेजी पढेको त्यो अर्को कुरो हो। अङ्ग्रेजी पढ्दाखेरि त्यो पुरातत्व र संस्कृति त पढाउने थिएन। इतिहास पढाउँछ, भाषा पढाउँछ, अङ्ग्रेजी भाषा पढाउँछ, तर्क पढाउँछ, अर्थशास्त्र पढाउँछ, संस्कृत पढाउँछ। तर त्यस्तो किसिमको पुरातत्व र संस्कृति पढाउने थियो, पढाइ चाहिँ नहुने। त्यसो भएको हुनाले सबभन्दा पहिले 2016 सालमा म लुम्बिनीमा पुगेको थिएँ। जुन बेला आजभन्दा 55-56 वर्ष अगाडि लुम्बिनी पुग्दाखेरि लुम्बिनी उजाड थियो, कहीँ कतै बसी नसक्ने त्यस्तो किसिमको गरम थियो र घर पनि थिएन, कहीँ कतै थिएन। एउटा साधारण किसिमको जीवन बिताएर एकजना भिक्षु भन्ते महानाम कोविद बसिरहनु भएको रहेछ। अरू कोही थिएन त्यहाँ भिक्षुहरू, उजाड थियो। अनि घुम्दा घुम्दै अशोक पिलर, अशोक स्तम्भ हो, उसमा पुगेर निरीक्षण गर्दाखेरि त्यो अशोक स्तम्भमा चार लाइनमा, चार हरफमा पालि भाषामा ब्राह्मी लिपिमा अभिलेख लेखिराखेको रहेछ। अब ब्राह्मी लिपि भन्दाखेरि सबभन्दा हाम्रो अहिलेको हामीहरूको यहाँको चलन चल्तीको देवनागरी, त्यो ब्राह्मी लिपि भनेको सबभन्दा पुरानो लिपि, त्यो लिपि पढ्न सकिने कुरो त थिएन। तैपनि अब त्यहाँ पुरातत्व र संस्कृति विभागको डाइरेक्टरको हैसियतले त्यो पढ्न करी लायो। त्यहाँ त्यो पढ्नेलाई इपिग्राफी, प्यालियोग्राफी, क्यालिग्राफी यस्ता किसिमका शास्त्रहरू पनि पढ्नु पर्थ्यो।
त ती सबैको सहायता लिएर त्यो पढ्दाखेरि अशोकले, मगधका सम्राट अशोक, भारतका हाम्रो छिमेकी देशको अशोकले त्यो बेला राजाहरू लडाइँ गर्थे। अशोकले मगधबाट कलिङ्गमा लडाइँ गरेर कलिङ्गको राज्य चाहिँ आफ्नो हातमा लिएपछि त्यो आफूले जितेको मुलुक हेर्न जाँदाखेरि त्यो लडाइँमा मरेका मान्छेहरू यति देखिए कि राजा अशोक चाहिँ आँखाबाट आँसु आयो उनको। ओहो, मैले त नचाहिने काम पो गरेको रहेछु, यत्तिका मान्छेहरू लडाइँलाई मारेर मैले के पाएँ? राज्य पाएँ, राज्यले के काम लाग्यो? यत्तिका मान्छेहरू त मारेका रहेछन्। हेर, यो कलिङ्गको लडाइँमा मैले मपटमा लडाइँ गरेँ, अब म आजन्म भने अब कहिले पनि लडाइँ चाहिँ गर्दिनँ, अब म के गरेँ त भने प्रायश्चित गरेँ उनले। त्यो प्रायश्चित गर्दाखेरि उनले त्यो बेला बुद्धको महापरिनिर्वाण चाहिँ भइसकेको थियो, 300 वर्ष भइसकेको थियो। भए पनि बुद्धका शिष्यहरूले धर्म प्रचार त गरिराखेकै थिए। त्यसैले उनले विचार गरे कि अब मैले बाँकी जीवन सपार्नको निमित्त बुद्ध भगवान्ले को जुन उपदेश हो, बुद्ध धर्म हो, त्यही बुद्ध धर्ममा मैले जानुपर्छ भनेर अशोक महाराज चाहिँ उनले बुद्ध धर्म ग्रहण गरे र बुद्धमा धर्ममा दीक्षित हुनुभयो। यदि अशोकले त्यो बेला बुद्ध धर्म ग्रहण नगरेको भए संसारमा यति बेला बुद्ध धर्मको यति उन्नति र विकास हुने थिएन। त्यसो भएको हुनाले सबभन्दा ठुलो श्रेय बुद्ध धर्म प्रचार गर्नमा र संसारभरि जुन आज बुद्ध धर्मको प्रचार भइराखेको छ त्यसको श्रेय चाहिँ अशोक। त्यसैले अशोकलाई प्रियदर्शी राजा पनि भन्छ, ज्यादै प्यारो, सबैले प्यारो गर्ने राजा, एउटा क्रान्तिकारी राजा, धर्ममा एउटा क्रान्ति गरेर नयाँ चाहिँ कुरा गरेर आफैले बुद्ध धर्म ग्रहण गरेर उनले बुद्ध धर्मको प्रचार गरे। उनी बुद्ध धर्म प्रचार गर्ने अशोक तीर्थयात्रामा जाँदाखेरि घुम्दै घुम्दै हाम्रो यो पाली माझखण्डको जिल्लामा लुम्बिनी भन्ने जुन ठाउँ छ त्यो ठाउँमा आइपुग्दाखेरि उनले त्यहाँ बुद्ध जन्मेको ठाउँ यही हो भनेर चाहिँ निश्चय गरेर त्यो अशोक स्तम्भ, अशोक पिलर, कीर्ति स्तम्भ, शिला स्तम्भ जे भन्नुहोस् त्यो चाहिँ त्यहाँ गाड्नु भएको रहेछ। त्यो गाडेर त्यसमा ब्राह्मी लिपिमा 4 हरफ यसरी चाहिँ उनले अक्षर कोरिए कि त्यसमा अब त्यो के लेखेको रहेछ, अब त्यसको त 4 हरफमा लामो हुन्छ, व्याख्या गर्दाखेरि धेरै लामो हुन्छ। 4 हरफमा यिनले लेखेको चाहिँ पाली भाषामा ब्राह्मी लिपिमा, त्यो चाहिँ अहिले हामी पढ्न सक्दैन। तपाईँको ब्राह्मी लिपि जान्ने मान्छे चाहिन्छ, एक्सपर्टै चाहिन्छ। त्यसमा के लेखिरहेको छ भने हिर बुद्धे जाते सक्य मुनिति एउटा हरफ रहेछ। अर्को हरफ चाहिँ हिर भगवम जातेति लुम्बिनी जामे, दुई हरफ रहेछ। यी दुई हरफ त्यहाँ नलेखिदिएको भए यो तपाईँको भगवान् बुद्ध चाहिँ लुम्बिनीमा जन्मेको भनेर थाहा हुँदैन थियो, कसैलाई अत्तो पत्तै थिएन। भाग्यले अशोक महाराजले त्यो कीर्तिस्तम्भमा ब्राह्मी लिपिमा त्यो 4 हरफ लेखेर त्यो के भनेको रहेछ भने शाक्यमुनि बुद्ध, कपिलवस्तुको शाक्यमुनि बुद्ध जन्माउनु भएको ठाउँ यही हो भनेको त्यस लेखिएको त्यस अर्थ। अर्को कुरो त्यहाँ भगवान्ले या भगवान् भन्दाखेरि राग दोष मोहलाई भग्न गर्ने, नाश गर्ने त्यस्तो भगवान् जन्माउनु भएको ठाउँ यो लुम्बिनी भनेर लेख्यो। यतिले गर्दाखेरि नेपालको ठुलो इज्जत भयो अहिले, नत्र भने नेपाल सानो भए पनि थिचोमिचो अरूले गर्ला होइन, तर त्यो लुम्बिनीको भएको हुनाले आज विश्वको सबभन्दा एउटा अन्तर्राष्ट्रिय शान्तिको थलो भइराखेको छ। सारा चिनियादेखि लिएर भारतीयदेखि लिएर थाइल्यान्डदेखि लिएर हरेक किसिमको लङ्कादेखि लिएर हरेक बौद्ध देशले आफ्नो आफ्नो गुम्बा बसेर त्यहाँ धर्म गर्न लागिरहेको छ यति बेला। र उथान्टले राष्ट्रसङ्घको ऊ महासचिव हुँदाखेरि त्यहीँ आएर उनले त्यहाँ ठुलो प्लान, ठुलो परियोजना बनाएर त्यसको विकासमा चाहिँ तपाईँको सारा संसारको मान्छेहरूको दृष्टि केन्द्रित गरेर उनले गरे र यसरी उनले गर्यो। अब यो गरेको कारण के हो त? त्यो स्तम्भमा ब्राह्मी लिपिमा पाली भाषामा यति यति चाहिँ 4 हरफ नलेखिदिएको भए लुम्बिनी भगवान् बुद्ध कहाँ जन्मे हुन्छ? अहिले भने तपाईँको कति ठाउँमा चाहिँ भगवान् बुद्ध हामी कहाँ जन्मेको, नेपालमा जन्मेको होइन भनेर दाबी गर्छन् कोही कोही मान्छेहरू।
त त्यो होइन, प्रमाणित छ, त्यो कीर्तिस्तम्भ त्यो लेखिराखेको छ, त्यो अभिलेख नै तपाईँलाई कसैले मेट्न सकिने कुरो होइन। अहिले पनि छ, अहिले पनि जानुभयो भने त्यहाँ अहिले देख्नुहुन्छ, भोलि पनि त्यही रहिरहन्छ। त्यसैले नेपालको ठुलो इज्जत, धार्मिक इज्जत, धार्मिक प्रतिष्ठा, धार्मिक महिमालाई त्यो लिपिले चाहिँ काम दियो। त्यसो भएको हुनाले लिपि भनेको साधारण क ख ग घ भनेर यो व्यञ्जनको अक्षर मात्रै होइन, अथवा अ आ इ भनेर स्वरको अक्षर मात्र होइन, त्यो स्वर र व्यञ्जनले गरेका जुन अक्षरहरू छन् त्यो अक्षरले प्रमाण गर्ने कुरो, त्यो अक्षरले देखाउने कुरो यति बलियो हुँदो रहेछ, यति इतिहास बन्दो रहेछ र यसरी राष्ट्रको इज्जत पनि थाम्दो रहेछ भन्ने कुरो थाहा हुन्छ। त्यसैले अहिले जुन यहाँ हामी लिपिको प्रदर्शन गर्न लागिराखेको छ, यहाँ विभिन्न तपाईँको चिनियामा पनि होला, नेपालीमा पनि होला, ब्राह्मीदेखि लिएर ब्राह्मीको विकासक्रम देवनागरीसम्म आएको त्यो विकासक्रमको होला, सारा कुराहरू होला। त्यो लिपि चाहिँ तपाईँको अध्ययन गर्नुपर्छ। यो मङ्गल भिक्षुले नचाहिने काम यहाँ देखा भनेर चाहिँ भन्न चाहिँ पाउनुहुन्न तपाईँको। यो ज्यादै नै इतिहासको निम्ति, धर्मको विकासको निम्ति, प्रमाणको निम्ति, इतिहासको निम्ति ज्यादै महत्त्वपूर्ण काम भएको हुनाले यो लिपिको त्यत्रो विश्वास। त्यसैले सबभन्दा नेपालको पुरानो, अझ बौद्ध धर्मको सबभन्दा पुरानो प्रमाण, बुद्ध जन्मेकै ठाउँको इतिहासको रूपमा ब्राह्मी लिपिमा यो थलोमा, यो लुम्बिनी वनमा, यो लुम्बिनी गाउँमा, यो लुम्बिनी थलोमा भगवान् बुद्धको जन्म भयो। भगवान् बुद्धले राग द्वेष क्लेशलाई हरण गर्ने भएको हुनाले त्यत्रो भगवान्को जन्म लिएको ठाउँ भनेर त्यो मायादेवीको मूर्ति पनि त्यही बेलाको त्यहाँको हो तपाईँको। त्यसो भएको हुनाले यो लिपिको यत्रो एउटा विशेषता छ, जुन मैले 2016 सालमा अध्ययन गरेको थिएँ लुम्बिनीमा गएर। यति बेला त लुम्बिनीमा धेरै अर्को विकास भइसकेको छ। त्यसपछि 2016 सालबाट म आफ्नो चाहिँ फर्केर आएर काठमाडौँ आएपछि अब नेपालको इतिहास, नेपालको संस्कृति अध्ययन गर्नको निमित्त लिपि नभइकन काम लाग्दैन। सबभन्दा पहिले हामीले हाम्रा पुर्खाहरूले हामीले जुन एउटा सांस्कृतिक सम्पदाको रूपमा जे जति अभिलेखहरू ढुङ्गामा, कनकपत्र भनेको सुनको पातामा, रजतपत्र भनेको चाँदीको पातामा, ताम्रपत्रमा तामामा, अथवा चाहिँ ठ्यासपुमा, अथवा चाहिँ हरिताल कागजमा, अथवा नीलपत्रमा, अथवा भुर्जपत्र भनेको यो भोजपत्र भनेको त्यो भोजपत्रको बोक्रामा अथवा तालपत्रमा जे जति त्यो बेलाका लेखापतिहरू गरे कागज नभएको बेलामा, त्यसको अध्ययन गर्नको निमित्त पनि यो लिपि चाहिँ चाहिँदो रहेछ, लिपिको ज्ञान चाहिन्छ भनेर म आफ्नै डाइरेक्टरको हैसियतले मैले त्यो बेलाका दुई तिनजना विद्वानहरूलाई बोलाएर त्यो जान्ने बुझ्ने गरेर त्यसको वर्णमाला, त्यसको इतिहासको प्रमाणपत्रहरू, नमुनाहरू, त्यसका उदाहरणहरू, ठाउँ ठाउँका तपाईँको अशोक स्तम्भकोदेखि लिएर अरू अरूको जम्मैको तपाईँको उतार लिएर त्यो नेपालको इतिहासको लेखनको निमित्त, नयाँ इतिहास त सबैले लेख्छन्, पुरानो इतिहास त चाहिन्छ हामीहरूको, त्यो पुरानो इतिहासको खोज गर्नको निमित्त अध्ययन, अन्वेषण र अनुसन्धानको निम्ति किताब नभइकन हुन्न भनेर तिनवटा किताब लेखाउन लगाएको थिएँ डाइरेक्टरको हैसियतले। त्यो बेला प्रेसमा अहिलेको जस्तो अफसेट प्रेस थिएन, त्यो बेला हातले चाहिँ कम्पोज गर्थ्यो अक्षर। त्यो कम्पोज गर्दा के पनि ब्राह्मी लिपिको अक्षर त पाइँदैन, कहाँबाट कम्पोज गर्ने? गुप्त लिपिको अक्षर छ, कहाँबाट कम्पोज गर्ने? त्यो पनि भएन। विभिन्न नेवारको चाहिँ तपाईँको विभिन्न भुनी मोल, गोमोल, यस्ता यस्ता के किसिमका अक्षरहरू छन् लिपिका, त्यो पनि पाइँदैन, त्यो देवनागरी मात्रै पाइने। त्यसो भएको हुनाले त्यो किताब, तिनवटा किताब कलकत्तामा गएर कलकत्तामा ब्लक बनाएर हातले लेखिएको जस्तो छ उस्तै किसिमको छपाएर तिनवटा किताब छपाएको थिएँ। सबभन्दा पहिले सरकारको तर्फबाट श्री पाँचको सरकार, अहिले त नेपाल सरकार, त्यो बेला श्री पाँचको सरकार भन्थे, श्री पाँचको सरकारबाट पुरातत्व र संस्कृति विभागको डाइरेक्टरको हैसियतले मैले आफैले नेपालको इतिहास, नेपालको ज्ञान विज्ञान, नेपालको तन्त्र विज्ञान, नेपालको धर्म विज्ञान, नेपालको धर्म संस्कृति, यी सबको अध्ययन गर्नको निमित्त लिपि बेगर चाहिँ कुरा आउँदैन। त्यसको अध्ययनको निमित्त यी किताबहरू छापिएर कलकत्ताबाट छापिएर ल्याएर यहाँ वितरण गरिएको छ भनेर गरेको थिएँ। कुरो यो हो त 3 दिन अगाडि यहाँ नेपालमा एउटा पुस्तकालय छ, आशा सफू कुटी भनेको। त्यस आशा सफू कुटीको पुस्तकालय थिए, लाइब्रेरियन त यहीँ आएर बसिरहनु भएको छ, शरद कसाजी, उहाँ यहीँ आउनुभएको छ। त्यहाँ एउटा मिटिङ थियो, मिटिङ चाहिँ अर्कै विषयको मिटिङ थियो। त्यो कुरा गर्दा गर्दा मलाई झट्ट सम्झना भयो कि यो भिक्षु मङ्गलाजीले यहाँ लिपिको प्रदर्शन गर्न लागेको, त्यो लिपिको प्रदर्शन गर्न लागेको भएको हुनाले त्यो बेलाको त्यो 16 सालमा चाहिँ त्यो किताब बनेको र 17 सालमा कलकत्ताबाट छापेर आएको किताब त्यो सम्झना भएर आयो। अनि मैले त्यो पुस्तकालयमा सोधेँ, यो किताब चाहिँ मैले नै डाइरेक्टर हुँदाखेरि छपाएको थिएँ, छपाएर ल्याएको थिएँ, यो किताब यहाँ छ कि छैन भन्दाखेरि छ, हामीले सुरक्षित गरिराखेको छ भनेर उहाँले देखाउनु भयो। त्यो देखाएपछि त म कहाँ छैन, फेरि हरा कहाँ छ कहाँ छ, अझ भुइँचालोले त कता यताउता बेपत्तै छ तपाईँको। तर त्यो पुस्तकालयमा राम्रो गरेर सजाइराखेको रहेछ। अब त्यो किताबको जम्मै हुबहु उतार गर्न त भ्याइएन, तर त्यो किताबको जिल्ला कभर त्यसको प्रमाणको निम्ति केही केही हतपत त्यसमा ल त्यति भए पनि म त्यहाँ मिटिङमा जानु छ त्यहाँ आजको दिन त्यो लिएर जान्छु भन्दाखेरि त्यो चाहिँ मैले पाएँ। र अहिले चाहिँ म त्यो अशोक स्तम्भको 4 लाइन ब्राह्मी लिपिमा लेखिएको हरफ, त्यसपछि नेपालका पुराना पुराना इतिहासको खोजको निम्तिको त्यो 3वटा किताब चाहिँ त्यसको कभर डिजाइन जुन छ त्यो भिक्षु मङ्गललाई समर्पण गर्न चाहन्छु। त्यो किताब चाहिँ उहाँले त्यहाँको आजभोलि त फोटोकपी गर्न पाइन्छ, त्यहाँ किताब चाहिँ जस्ताको जस्तै त्यो किताब पछि उहाँले लिनुभएको हुन्छ। तर यसरी यो लिपिको हेर्दाखेरि सानो मामुली लिपि छ, तर लिपिको यत्रो एउटा महत्त्व रहेछ, यत्रो एउटा इतिहास रहेछ, यस्तो एउटा चाहिँ भने नि तालचा लगाइराखेको छ, त्यो खोल्न चाहिँ के छ, साँचो नभई नखोल्न सकिँदैन। त्यो अक्षर जान्यो भने जुनसुकै मन्त्र भए पनि जे भए पनि खोल्न सकिन्छ। त्यसैले उहाँले यति बेला यो ठाउँमा आएर यो लिपिको विकासद्वारा जुन धर्म प्रचारमा एउटा नयाँ आयामको जुन उहाँले थालनी गर्नुभयो त्यो ज्यादै राम्रो हो। यहाँहरूलाई यो कुरा सुनाउँदाखेरि मलाई खुसी लाग्छ। यहाँ हामीहरू यहाँ चाहिँ युएनओमा यो सन् 1954-55तिर बल्ल चाहिँ युएनओमा राष्ट्रसङ्घमा नेपालले सदस्यताको निमित्त, मेम्बरसिपको निमित्त दरखास्त हाले। दरखास्त हाल्दाखेरि कुरो आखिरमा के आयो भने तपाईँहरूको देशको आफ्नै पहिचानको निम्ति लिपि छ कि छैन भन्ने एउटा प्रश्न आयो। छ भनेर देवनागरी लिपि अहिलेको जुन चल्तीको छ त्यो चल्तीको देखाउनु, ए त हिन्दुस्तानी हो नि, उनीहरूको लिपि पो, तपाईँहरूको नेपालको लिपि के छ भन्दाखेरि ओहो यहाँ त हल्ली खल्ली चल्यो, ल के गर्ने कसो गर्ने, त्यहाँ त मेम्बरसिप त नपाइने हो, आफ्नो चाहिँ कुरो देखाउनु पर्ने हो भनेर हतार पतार गरेर सब विद्वानहरूलाई राखेर गर्दाखेरि यहाँ सबभन्दा राम्रो लिपि चाहिँ नेपालको रञ्जना लिपि। त्यो रञ्जना लिपि चाहिँ पेस गर्ने भनेपछि रञ्जना लिपि पेस गरेपछि ए यति राम्रो लिपि रहेछ तपाईँहरूको ल भनेर मेम्बरसिप चाहिँ दिलाइदियो भन्दाखेरि त्यो लिपिले नै मेम्बरसिप आयो। कत्रो ठुलो कुरो आयो तपाईँको यहाँ हेर्नु। अब त्यो लिपि चाहिँ तपाईँको जति पनि मन्त्रहरू हुन्छ, बौद्ध धर्ममा मन्त्रहरू हुन्छ, जति पनि धार्ने भनेको पाठ गर्ने श्लोकहरू हुन्छ, जति पनि तपाईँको हुन्छ त्यो जम्मै रञ्जना लिपि नै लेख्नुपर्ने, अरू लिपिमा लेख्नु हुँदैन। ठुल्ठुलो ग्रन्थहरू जस्तो अष्टसहस्रका प्रज्ञा पारमिता, पञ्चरक्षा, यस्ता यस्ता तपाईँ ठुल्ठुलो ग्रन्थहरू पनि त्यो रञ्जना लिपि नै लेख्नुपर्ने तपाईँको। त्यो त्यत्रो त्यो त अब अरू एउटा प्रमाण तपाईँको निम्ति हो र भनेर तपाईँ भन्नुहोला। यो तिब्बतनहरूले ओम मानि पढ्ने हुँ घुमाएको त तपाईँ देखिहाल्नु भएको छ। स्वयंतिर गयो भने त्यो ओम मानि पढ्नेहरूको चाहिँ तपाईँको त्यो माने त चारैतिर चाहिँ माने नै माने छ। त्यो मानेमा लेखिराखेको छ ओम मानि पढ्ने हुँ भनेको। रञ्जना भनेको त्यही हो, तिब्बती भाषाले लेखेको होइन, तिब्बती अक्षर होइन, ती हाम्रो रञ्जना अक्षर त्यो मन्त्र भएकोले ओम मणि पद्मे हुँ भनेर यो लोकेश्वरको 6वटा अक्षर षडाक्षरी अक्षर जुन छ मन्त्रको रूपमा त्यो लेखिएको हुन्छ। अझ त्यो मानेभित्र कोचाकोच गरिराखेको हुन्छ उनीहरू कागजमा लेखिएको त्यो मन्त्र जति सक्यो उति कोचिराखेको हुन्छ। यसैले जति मन्त्र हुन्छ त्यो मन्त्र अरू भाषामा उनीहरूको चलन भए पनि त्यो नेपालको रञ्जना लिपिमा लेख्नुपर्ने। त्यही तरिकाले चिनको ठुल्ठुलो प्यागोडामा, डागोबामा, ठुल्ठुलो मन्दिरहरूमा गएर त्यहाँको चिनियाहरूले पनि अरू कुरा जति जम्मै आफ्नै भाषामा लेख्छन्, तर मन्त्र लेख्दाखेरि नेपालको रञ्जना जुन छ त्यही रञ्जनामै तपाईँको त्यो जम्मै मन्त्र चाहिँ लेख्छ, तपाईँको श्लोकहरू लेख्छ। त्यति महत्त्वपूर्ण तपाईँको। त्यसो भएको हुनाले यस्तो एउटा लिपिको महत्त्वपूर्ण काम जुन अहिले भिक्षु मङ्गलजीले यहाँ चाहिँ नेपालमा आएर त्यसको चाहिँ सुरुवात चाहिँ गर्नुभयो, त्यसले एउटा व्यापकता, अझ राष्ट्रले यसको निम्ति सेवा गर्नुपर्छ। पुरातत्व अथवा राष्ट्रिय अभिलेखालय जस्ता सरकारी निकायले यसलाई मद्दत गर्नुपर्छ, प्रचार गर्नुपर्छ। किन सरकारको स्तरबाट नभएको काम, हुन नसकेको काम उनले आएर यहाँ यत्रो एउटा ठुलो आयोजना गरेर जुन गरिराख्नु भएको छ, त्यो ज्यादै प्रशंसनीय छ। राष्ट्रको निमित्त एउटा मार्गदर्शकको रूपमा आइराखेको जस्तो मलाई लाग्छ। अब यहाँहरूले हेर्नुहोला, यहाँ त तपाईँको त्यो क्यालिग्राफी भनेको हातले लेख्ने कुरो यति महत्त्वपूर्ण हुन्छ कि त्यो दुई अक्षर अथवा चार अक्षर ठुल्ठुलो नेताहरूको, ठुल्ठुलो धर्मगुरुको हातबाट लेखाउनुको निमित्त मान्छेले तपाईँको यति मेहनत गर्छन् कि यति हरफ लेखिदिनुहोस् भनेर अटो जस्तो लेख्ने जस्तो गरेर लेखाइदिन्छ, तपाईँ अटोग्राफ जस्तो गरेर। त्यति महत्त्वपूर्ण। ठाउँ ठाउँमा जुनसुकै तपाईँको चिनको जुनसुकै मन्दिरमा जानुहोस्, जुनसुकै बिहारमा जानुहोस्, सबभन्दा पहिले जाँदाखेरि सुनको अक्षरले तपाईँको बिहारको नाउँ यही लिपिमा लेखिराखेको हुन्छ। अझ त्यो त उनीहरूको चिनिया भाषामा पनि लेखिराखेको हुन्छ। त्यसैले यो लिपि भनेको कुरो हेर्दाखेरि मामुली यो केटीकेटीहरूलाई नचाहिने काम सिकाएछ भन्ने होला, त्यो चाहिँ होइन। यसले धेरै पछि काम लाग्छ। ठाउँ ठाउँमा जाँदा यताउति गर्दाखेरि यस ठुलो मद्दत दिन्छ भन्ने कुरो। अब यहाँहरूको समय त धेरै नलिउँ। आजको यो सभामा, भव्य सभामा सङ्घनायकजी यहाँ हुनुहुन्छ, अरू भन्तेजीहरू हुनुहुन्छ, गुरुमाहरू हुनुहुन्छ, चिनबाट आएका, ताइवानबाट आउनुभएका हाम्रा सम्माननीय अतिथिजीहरू हुनुहुन्छ। यस्तो सभामा यो लिपिलाई लिएर, लिपिको प्रदर्शनीलाई लिएर जुन सभा यहाँ आयोजना भइराखेको छ, यस्तो महत्त्वपूर्ण सभामा, ऐतिहासिक सभामा दुई शब्द मैले बोल्ने जुन सौभाग्य पाएँ, त्यसको निम्ति मुरी मुरी धन्यवाद। र यो लिपिको उत्थान, लिपिको विकासले राष्ट्रको उन्नति र विकासमा सघाउ पुर्याउन सकोस्, यही मेरो आफ्नो शुभकामना छ। धन्यवाद।